Welcome to this new episode of Photoshop tutorial by Smart Sandy. आजको यो भिडियोमा म तपाईहरुलाई इमेज साइज र क्यानभास साइज बढाउने घटाउने कसरी राख्ने त्यो कुरा देखाउन गइरहेको छु। जस्तो मानौ हामीसँग यो बुद्धको इमेज छ र यो इमेजको साइज हेर्नु पर्यो भने इमेजमा जाने, इमेज साइज हेर्नु मिल्यो। इमेज साइजमा क्लिक गरिसकेपछि यो बक्स आउँछ। यसमा हामीले देख्न सक्छौँ 570 बाई 393 छ। भनेपछि यो बक्स चेक भएको राम्रो, किन भन्दाखेरि यो रिलेटिभली ट्रान्सफर्म हुन्छ। जस्तो कि मैले 10 पिक्सल बनाएँ भने 10 बाई 7 भयो। जस्तो कि मैले यो 100 गराएँ भने 100 बाई 69। फोटो बिग्रिन दिँदैन यो लिङ्क गरियो भने है। अनि त्यसपछि अर्को के छ भन्दाखेरि अब हाम्रो यो original size, auto resolution, okay, यो अटोमेटिक यसले अटोमेटिक डिटेक्ट गर्छ स्क्रिन साइज हेरेर। यो गरिसकेपछि हाम्रो इमेज साइज ठुलो भयो, तर खासै इमेज चाहिँ बिग्रिएन है, यो बिग्रिन दिँदैन इमेज चाहिँ। अनि अर्को छ हाम्रो यो यदि इमेज साइज ठुलो भएको केस हुन्छ, कहिलेकाहीँ डिजिटल क्यामेराबाट खिचेको फोटोहरू 3000 बाई 2000 यस्तो यस्तो टाइपको रिजोल्युसनमा हुन्छ। त्यो फोटोहरू हामीले गुगल प्लस फेसबुकमा हाल्दाखेरि इमेज साइज ठुलो भएको हुनाले नलिने, अपलोड नहुने, अपलोड हुन गाह्रो हुने हुन्छ। अनि कुनै पनि ठाउँमा डकुमेन्टमा त्यो फोटो मिलाएर राख्नु पऱ्यो भने अथवा वेबमा राख्दाखेरि त्यो फोटोले ठुलो स्पेस कभर गर्ने भएको हुनाले इमेज साइज घटाउनको लागि चाहिँ हामी यहाँ इमेज साइजमा जान्छौँ। इमेज साइजमा गइसकेपछि रिस्याम्पल इनेबल हुनुपर्छ। रिस्याम्पल इनेबल भइसकेपछि resolution doesn't matter whatever it is. अनि आफूलाई कम्फर्टेबल हुने युनिट, मेजरमेन्ट युनिट क्लिक गर्नुहोस्। अनि त्यसपछि अब यो घटाउनु पऱ्यो, 500 भनेको यो हुन नर्मल ठिकै हो, 1080 गरेँ मैले भने अब यो चाहिँ पहिला हाम्रो भएको भन्दा अलिकति घट्यो। नोटिस गर्नुभयो नि होइन, भिडियो यो साइज घटेको। अनि यो भयो इमेज साइज घटाउने बढाउनु, घटाउनु बढाउनुको लागि। अर्को छ हाम्रो जस्तो कि यही फोटोमा वरिपरि तपाईँलाई अलिकति बोर्डर निकाल्नु पऱ्यो भने त्यो चिज चाहिँ हामीले यहाँ क्यानभास साइजबाट हामीले गर्छौँ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पिक्सलमा हाम्रो कम्फर्टेबल जोनमा जान्छौँ, हामी पिक्सलमा जान्छौँ। अनि त्यसपछि यो रिलेटिभ 0 छ नि, त्यो भनेको जस्तो मैले यहाँ 100 100 100 राखेँ भने अब यसले चाहिँ के गर्छ भन्दाखेरि यो क्यानभास हाम्रो यो बिचमा जुन बिचमा डट एरो देखिएको छ नि, यो भनेको यो ठाउँबाट रिलेटिभली 100 पिक्सल साइड साइडमा यसले चाहिँ हाम्रो क्यानभास कलर छोडिदिन्छ। जस्तो कि कलर मैले यहाँ चुज गरेँ, कलर मैले कुन चुज गरौँ भन्दाखेरि ल ब्ल्याक चुज गरेँ है। यति गरिसकेपछि you can see the difference है, देख्नुभयो नि। सो तपाईँहरूलाई के आइडिया आयो होला होइन। अनि अर्को के हुन्छ भन्दा अब जस्तो कि क्यानभास साइज, जस्तो कि अहिलेको यो रिलेटिभ नराखौँ, यो पिक्सलमा जाउँ। अनि त्यसपछि यो क्यानभास साइज हामीले जस्तो कि यतापट्टि राख्यौँ भने यसले यहाँ माथिदेखि हाम्रो इमेजलाई यहाँनिर बोर्डर मानेर यो ठाउँ छोडेर यो ठाउँ इमेजै बसेर लास्टको लेयर चाहिँ यसले चाहिँ रिलेटिभली यसले पेन्ट गर्छ। अहिले गरेन नि, किन भन्दाखेरि हामीले रिलेटिभली कति पिक्सेल यताउता कलर छोड्ने भनेर हामीले यहाँ भनेका थियौँ। जस्तो कि व्हाइट इन्चमा गयो, पिक्सेलमा जाउँ, white, blue, okay, see the difference, image, canvas size, pixel, canvas, let me show you from the beginning. Okay, image, canvas size, अनि त्यसपछि यो पोइन्टबाट रिलेटिभली इन्च पिक्सल, अब अलिकति बढाइदिउँ। Okay, you can see the difference. Practice गर्नु, थाहा पाइहाल्नुहुन्छ है। यो चाहिँ जस्ट मैले अलिकति तपाईँहरूलाई आइडिया दिएको मात्रै हो। अनि अब आजको लागि यति नै। इमेज साइज र क्यानभास साइज चेन्ज गर्नु पऱ्यो भने you can go on image, अनि त्यसपछि तपाईँहरूले यो मेनु नेभिगेट गर्न सक्नुहुन्छ। Okay, that's it for this video. Thank you very much for watching.
And don't forget to subscribe to my channel. Thank you.